एफआर अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म प्रतीक्षा। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रमा आबद्ध रहेर महत्त्वपूर्ण योगदान दिइरहनुभएका व्यक्तिहरूलाई निम्त्याएर उहाँहरूसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसै गरी आज मैले अतिथिको रूपमा निम्त्याएको छौँ मङ्गोल नेसनल अर्गनाइजेसन ओखलढुङ्गा जिल्ला सभाको अध्यक्ष बजेन्द्र अम्बुलीज्यूलाई। आज हामी उहाँसँग रहेर उहाँहरूको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा र उहाँको राजनीतिक जीवनको बारेमा घनीभूत रूपमा कुराकानी गर्नेछौँ। यतिखेर भने तपाईँले स्क्रिनमा देखिरहनु भएको छ आजको हाम्रो अतिथि बजेन्द्र अम्वूले, उहाँलाई नै स्वागत गरौँ। हजुर बजेन्द्रजी, यहाँलाई स्वागत छ।
जय मङ्गोल, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, आरामै छु।
आजभोलि तपाईँ केमा व्यस्त हुनुहुन्छ?
आज भोलि म सङ्गठनकै विस्तारको बारेमा व्यस्तता छु।
सङ्गठन विस्तारकै क्रममा आज हामी दोलखा जिल्लासम्म आइपुगेका छौँ र हामी दोलखा जिल्लाको सदरमुकाम चौरीकोटमा बसेर हामी यो कुराकानी गर्दै बसिराखेका छौँ।
हजुर हजुर।
तपाईँको यो राजनीतिक जीवनको सुरुवाती चाहिँ कसरी भयो अलिकता बताइदिनुहोस् न।
यो मेरो राजनैतिक सुरुवातको धारणा कसरी भयो भन्ने कुरा चाहिँ म फर्स्ट अफ अलमा चाहिँ राजनीतिक नगर्ने होइन, राजनीतिक खेल भनेको फोहोरी खेल हो भनेर चाहिँ स्कुलमा टिचरहरूले सिकाउँथे।
हजुर।
अनि मैले सोचिरहन्थेँ कि अब यस्ता नलायकका काम यो फोहोरी खेल किन गरिरहने भन्ने कुरा ममा जागिरहन्थ्यो। र अन्तत म आफ्नो यो व्यक्तिगत आफ्नो पेट पालोको लागि विभिन्न कार्यव्यवस्थामा चाहिँ के पाएँ भन्दाखेरि त्यहाँ पनि हिन्दू आर्यन बाहुन छेत्रीकै दबदबा र थिचोमिचोको मात्र मैले अनुभूति पाएँ। तसर्थ ममा के जाग्यो भन्दाखेरि यदि मैले राजनीतिको पृष्ठभूमिलाई चाहिँ नियालेर हेर्न सकिनँ र राजनीतिकलाई चाहिँ मैले आफ्नो जीवनलाई चाहिँ बदल्न सकिनँ भने मेरो जीवन चाहिँ अँधेरोमा बित्ने रहेछ भन्ने हेतुले मैले चाहिँ आफ्नो यो जीवनको पृष्ठभूमिलाई चाहिँ राजनीतिमा बदल्नुपर्छ भन्ने भावनाका साथ म लागि नै परिरहेको छु।
यहाँको भनाइअनुसार चाहिँ राजनीति चाहिँ जुनसुकै क्षेत्रमा पनि एकदमै आवश्यकता रहेछ भन्ने लाग्यो, त्यही भएर चाहिँ राजनीति गर्नुभयो। तर तपाईँ नेपालको इतिहासमा अब नेपालको परिवेशमा त विभिन्न राजनीतिक सङ्घ सङ्गठन, विभिन्न राजनीतिक दलहरू छन् नि त, तर तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनमा नै चाहिँ किन लाग्नुभयो?
हजुर हजुर। मेरो जीवनको लागि मात्र नभएर संसारकै मङ्गोलहरूको लागि चाहिँ मङ्गोल बन्ने जुन डाक्टर गोपाल गुरुङले मङ्गोल नेसनल अर्गनाइजेसनको साझा सङ्गठन खोलिदिनु भएको छ नि, यो भनेको चाहिँ विश्वव्यापीकै लागि हो के। अरूले जति गर्छन् नि, कङ्ग्रेस एमाले भन्नुभयो, यिनीहरूको लागि भनेको चाहिँ केवल त्यो आर्यनवादमा नै यिनीहरू माथि जाने, आफू तलको तलकै रहने होइन, त्यो प्रविधिमा गर्ने हुन्।
हजुर।
तर मङ्गोल नेसनल अर्गनाइजेसनमा मैले गर्नुको औचित्य के छ भन्दाखेरि जब तपाईँ हामीलाई थाहै नभएको अदृश्य कुराहरू चाहिँ डाक्टर गोपाल गुरुङले, फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले ल्याइदिनु भयो, यो चाहिँ एकदमै गहकिलो छ। यो भनेको जबसम्म संसार रहन्छ, पृथ्वी रहन्छ, तबसम्म रहने कुरा हो। यो भनेको चाहिँ सारा यो सोच्नै नसकिने र महात्मा काम हो। यसकारण म मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ आफू रौन्जेल मात्र नभएर भोलिको आउने भावी पिँढीहरूको लागि पनि सुरक्षित छ यसमा। यसकारण मैले मङ्गोल नेसनल अर्गनाइजेसनमा नै राजनीति गर्नुपर्छ। यो भनेको मेरो जीवनको मात्र नभएर सारा जीवनको लागि चाहिँ यसमा अस्तित्व छ। यसकारण यसमा हामी राजनीति गर्नैपर्छ भन्ने मेरो भावना हो।
बजेन्द्रजी, यहाँको भनाइअनुसार त यो मङ्गोलको राजनीति चाहिँ विश्वमा रहेका सम्पूर्ण मङ्गोलहरूको लागि चाहिँ विश्वव्यापी रूपमा नै आवश्यकता छ भन्नुभयो, तर विश्वमा त आर्यनहरू पनि त छन् नि।
हजुर हजुर, ठिक भन्नुभयो।
हजुर।
आर्यनहरूको लागि त आर्यन सङ्घ छँदैछ नि त, उनीहरूलाई समस्या भएन। हजुर,
भनेपछि तपाईँहरूको यो मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीति चाहिँ के मङ्गोलहरूको निमित्त मात्रै हो त?
यो मङ्गोलहरूको निमित्त मात्र नभएर पुरै मानवहरूको निमित्त हो।
समस्त मानवहरूको निमित्त त भन्नुभयो, अनि तपाईँले यो मङ्गोलहरूलाई पनि अगाडि सार्ने कुरा गर्नुभयो नि त, यो मानवहरूको निमित्त चाहिँ कसरी हुन सकिन्छ?
हजुर हजुर।
तपाईँहरूको मुख्य एजेन्डा चाहिँ के हो?
हाम्रो मुख्य एजेन्डा भनेको चाहिँ हाम्रो नारामा पनि मानव अधिकार लागू गर भन्छौँ नि।
हजुर।
यसकारण यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ मङ्गोलहरूले मात्रै यहाँ सत्ता प्राप्ति साथै दासताबाट मुक्त पाउने होइन क्या। यहाँ मङ्गोल नेसनल अर्गनाइजेसनबाट चाहिँ भोलि निग्रोले पनि पाउने नै हो। आज उनीहरूले पाइसके पनि मङ्गोल नेसनल अर्गनाइजेसनबाट उनीहरूले पाउने नै। अर्को कुरो आर्यन आयो नि त, आर्यनहरू पनि संसारको मानवीय भएको कारणले यिनीहरूको पनि भोलि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ त्यो बढाउने काम गर्दैन।
बजेन्द्रजी, मलाई यति भनिदिनुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसनमा र अरू राजनीतिक दलहरूमा चाहिँ के फरक छ?
हजुर,
तपाईँहरूको पृथकता चाहिँ के छ?
ठिक भन्नुभयो। मङ्गोल नेसनल अर्गनाइजेसन र अरूमा आकाश पत्तालको फरक छ। किन फरक छ भन्दाखेरि मानवीयको दासताको मुक्तिको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले राजनीति गर्छ भनेदेखि कम्युनिस्ट, कङ्ग्रेस विभिन्न पार्टीहरूले पनि त जनताको सेवाको लागि, समाजको लागि त भनेका छन्।
हजुर।
यदि त्यसको पूर्ति हुन्थ्यो भने त आज जनताहरूले उनीहरूको चाहिँ एउटा विरोध पनि गर्ने थिएन नि त, तर उनीहरूले गर्न सकेका छैनन् होइन। केवल स्वार्थी पूर्तिमा लागेको कारण नै आज यस्तो भएको छ भनेदेखि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ निस्वार्थ निष्पक्ष रूपले अगाडि गर्छ। यसकारण मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ पृथक फरक छ। पत्रकारजी,
यहाँले चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ जुन मानवीय दासत्वबाट चाहिँ मुक्त दिलाउँछ भन्नुभयो, के नेपालमा त्यो दासत्व छ र कस्तो खालको दासत्व छ प्रश्न दिनुहोस् न।
हजुर बिल्कुलै छ।
हजुर।
अब 2007 सालदेखि कङ्ग्रेस आयो भन्छन्, त्यही कङ्ग्रेसमै भोट दिनेहरूले अहिले दासताबाट मुक्त पाएका छन् त? छैन।
हजुर।
उनीहरू अहिलेसम्म दासी नै भएर काम गरिराखेका छन् है। भनेपछि अहिले नेपालको 80% अहिन्दू मूलवासी मङ्गोलहरूको पुर्खाले हिजो नेपालमा राज्य गरिरहेको इतिहास सर्वविदितै छ, हालै छ।
हजुर। हजुर।
त्यसमा चाहिँ विभिन्न क्रियाकलापबाट चाहिँ हाम्रो पुर्खाहरूलाई चाहिँ मास्दै लगेपछि यिनीहरू चाहिँ बाहुन र छेत्री मात्रै माथि उकासिने, उनीहरूले मात्रै यहाँ रमणीय पाउने होइन, यिनीहरू मात्रै अब फैलिने फस्टाउने त्यो प्रविधि छ। तर मङ्गोल नेसनल अर्गनाइजेसन अब आफ्नै देशमा चाहिँ आफू दासतामा नरहेर आफू पनि मान्छे हुँ भनेर परिचय नै दिनुपर्छ होइन, त्यो भावनाले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चेतना फैलाएको छ।
यहाँले नेपालमा चाहिँ अब दासत्व छ भन्नुभयो, यहाँ दास छ भने त पक्कै मालिक पनि होला, को दास को मालिक अलिकता प्रष्टसँग छुट्याइदिनुहोस् त।
हजुर, अहिलेको परिकल्पनामा हेर्दाखेरि त अहिले त मालिक त बाहुन छेत्री नै भइराखेका छन् अहिले, किनभनेदेखि हाम्रो मान्छेहरूले उनीहरूलाई नै भोट दिएर जिताएर उनीहरूले नै मालिक भएर अब चाहिँ सरकार चलाइराखेका छन् होइन।
हजुर।
अनि अरू त दासतामा राखेर नै यिनीहरूले चाहिँ त्यो व्यवहारहरू व्यवहारिकतामा देखाइराखेका छन्। यसकारण नै यहाँ दासता छ। यदि दासता यिनीहरूबाट हुँदैन थियो भने मैले यो भनिराख्नुपर्ने आवश्यकता पनि थिएन। यसकारण हजुर
यहाँको भनाइअनुसार चाहिँ अब हिन्दू आर्यन बाहुन छेत्रीहरू चाहिँ यहाँको मालिक भइराखेको छ, अनि यहाँको तपाईँहरूकै भाषामा मूलवासी मङ्गोलहरू चाहिँ दासत्व बनाइराखेको छ।
हजुर त्यही बनाइराखेको छ। यसकारण नै अब मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै पुरै 3 करोड जनताको लागि चाहिँ दासताबाट मुक्त गराउँछै गराउँछ। यो चाहिँ
अब तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनले मात्र यो 3 करोड जनतालाई मुक्ति दिलाउँछ, दासत्वबाट मुक्त दिलाउँछ भन्नुभयो। जुन जस्तै यो दासत्वबाट मुक्ति दिलाउनको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले कस्तो खालको कदमहरू चालिराखेको छ?
यसको निमित्त चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ गाउँ गाउँमा गएर सङ्गठन विस्तार गर्ने अनि प्रत्येक लोकतान्त्रिक प्रणाली अन्तर्गतको चुनावमा होइन, त्यो इलेक्सनमा त्यहाँ भाग लिने होइन, शान्तिपूर्णले प्रत्येक गाउँ गाउँ घर घरमा गएर चाहिँ सङ्गठनिक विस्तारले अगाडि बढाएर अनि यसै गरी चाहिँ भोलि हाम्रो सारा दासतामा रहेको जनताहरूलाई चाहिँ हामीले दासताबाट मुक्त गर्नुपर्छ।
तपाईँहरू चाहिँ लोकतान्त्रिक पद्धतिबाट शान्तिपूर्ण तरिकाले आफ्नो सङ्गठन विस्तार गर्दै जनताहरूलाई चाहिँ तपाईँहरूको दर्शन सिद्धान्त चाहिँ बुझाउँदै हुनुहुन्छ र त्यसै गरी अगाडि बढाउँदै हुनुहुन्छ।
हजुर हजुर, बिल्कुलै हजुर।
त्यसै गरी तपाईँ त अब ओखलढुङ्गा जिल्ला सभाको अध्यक्ष पनि हुनुहुन्छ। ओखलढुङ्गामा चाहिँ तपाईँहरूको यो मङ्गोल नेसनल अर्गनाइजेसनको अवस्था के कस्तो छ, कसरी अगाडि बढाइराख्नु भएको छ?
धन्यवाद यहाँको प्रश्नको लागि। ओखलढुङ्गाको बारेमा चाहिँ मैले हाम्रो बुटवलको रूपन्देही ग्रिन भ्याली प्यालेसमा विशेष महाधिवेशन गर्दाखेरि त्यसबेला पनि मैले चाहिँ अभिव्यक्ति दिएको थिएँ, अब ओखलढुङ्गा जिल्लालाई कसरी चाहिँ मङ्गलमय बनाउन सकिन्छ भन्ने भावना मैले प्रस्ट्याएको थिएँ कि त्यसको चाहिँ पीडामा म पिडिरहन्थेँ।
हजुर।
त अन्तत मैले आज मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा ओखलढुङ्गालाई चाहिँ गाउँपालिका सभा गठन गरिसकेको छु, वडापालिकादेखि लिएर आज मैले तीव्रता बनाउने समयहरू होइन मैले सिर्जना गरि नै राखेको छु। र ओखलढुङ्गाको लागि एमएनओ मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा ओखलढुङ्गाभित्र अहिले म सङ्गठनलाई चाहिँ एकदमै मान्यता र तीव्रता दिइराखेको छु र अगाडि बढाइराखेको छु।
अनि तपाईँको यो राजनीतिक जीवनको सुरुवात चाहिँ कहिलेबाट सुरु भयो त्यो पनि बताइदिनुहोस् न। साल?
Thank you. मैले राजनीतिकको अवधारणा चाहिँ 2068 साल
2068 साल
जेठबाट 14 गतेबाट मेरो सुरुवात भएको थियो अर्गनाइजेसन, र त्यही दिन चाहिँ
मङ्गोल नेसनल अर्गनाइजेसनमा। तपाईँ योभन्दा अगाडि कुनै राजनीतिक दलहरूमा चाहिँ आबद्ध हुनुहुन्थ्यो कि हुनुहुन्थेन योभन्दा अगाडि?
बिल्कुलै थिइनँ।
थिएन। र 2068बाट चाहिँ तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनमा कहाँबाट आउनुभयो?
हजुर
साधारण सदस्यदेखि आउनुभयो?
हजुर, मैले हजुर त्यस बेला चाहिँ फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङसँग तपाईँ र मैले बोले जस्तै गरेर होइन वार्ता पनि गरियो।
साधारण सदस्यदेखि आउनुभएको।
साथै त्यस बेला मूल सचिव चाहिँ शान्तिलाल धिमालज्यू हुनुहुन्थ्यो दाई, उहाँको साइनबाट मैले 68 साल हजुर 14 गते
2068 साल साधारण सदस्य लिनुभएको। तपाईँले त मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट गोपाल गुरुङज्यूसँग पनि भेट्नुभएको रहेछ।
हजुर हजुर
उहाँसँग बिताएका केही यादगार क्षणहरू छ भने बताइदिनुहोस् न।
छन्। अझै मलाई त्यो झलझली लागिराखेको छ।
के के भन्नुहुन्थ्यो उहाँले?
उहाँले मलाई भन्नुहुन्थ्यो, हेर भाइ, मैले जब मङ्गोल नेसनल अर्गनाइजेसनको लागि जब तपाईँ हाम्रो इतिहास मैले बुझेँ र बोल्न थालेँ, लेख्न थालेँ, त्यस बेला म एक्लै हुन्थेँ, सबै डराउँथे, उल्टै डाक्टर गोपाल गुरुङलाई गाली गर्थ्यो। त्यसको निमित्त तिमीले पनि ओखलढुङ्गा जिल्लामा भोग्नेछौ, तिमीले पनि ओखलढुङ्गा जिल्लामा यी कुराहरू प्रस्ट्याइरहँदाखेरि तिमी पनि गालीमा रहन्छौ। तर त्यहाँका हाम्रा वन जङ्गल होइन, हरियाली, पहाड पर्वत, ढुङ्गा माटो, नदी नालाले सुन्नेछन् तिम्रो बोली वचन, अन्तत त्यहीबाट चाहिँ सफल हुनेछौ भनेर भन्नुहुन्थ्यो कि त्यो अझै मलाई याद आउँछ होइन। त्यो यादहरूबाट पनि मलाई के लाग्छ भने म कहिले पनि एमएनओ भनेको आफ्नो मुटु हो, योभन्दा अगाडि म केही गर्न सक्दिनँ भन्ने भावना पनि अगाडि बढाइरहेको छु। र त्यही कारणले गर्दा चाहिँ म अब डाक्टर गोपाल गुरुङको प्रेरणालाई कहिले भुल्न नसकेको होइन। मलाई
तपाईँले चाहिँ डाक्टर गोपाल गुरुङज्यूसँग कहिले भेट्नुभयो सर्वप्रथम?
हजुर सर्वप्रथम त अघि मैले भनिसकेँ 2068 साल होइन, जेठ 14 गतेको दिनमै भेट्ने मौका पाइयो, उहाँसँग फोटो फिचर पनि ल्याइयो।
2068 सालमा। हजुर, जेठ 14 गते। त्यस पछाडि उहाँ कतिचोटि भेटघाट गर्नुभयो तपाईँले उहाँसँग?
त्यसपछि मैले 3-4 चोटि भेट गरेँ।
3-4 चोटिसम्म भेट गर्नुभएको छ।
हजुर भेट गरेँ। हजुर
पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट एकदमै ऐतिहासिक व्यक्तित्वसँग भेट गर्नुभएको रहेछ, भेटघाट गर्नुभएको रहेछ र त्यो अनुसारको कुराकानी पनि भएको रहेछ तपाईँसँग।
हजुर हजुर।
तपाईँको यो लगभग लगभग 8-9 वर्षको राजनीतिक यात्राले, राजनीतिक अनुभवले चाहिँ नेपालमा कस्तो खालको राजनीति भइराखेको रहेछ?
यो अनुभवलाई निहालेर हेर्दाखेरि चाहिँ जब म आफू पनि राजनीति के हो नबुझ्ने मान्छे चाहिँ राजनीतिलाई निहालेर हेर्दाखेरि चाहिँ राजनीतिकले प्रत्येक मानिसहरूलाई चाहिँ शैक्षिकतामा बदलिदिँदो रहेछ होइन।
हजुर।
त्यहाँ भएको निरङ्कुशताको भावनाहरू चाहिँ छिचल्न सक्ने बनाउँदो रहेछ होइन। राजनीतिक जब आफ्नो जीवनको पहिलो अङ्ग हो भनेर लागिन्छ भने त्यो राजनीतिकले चाहिँ तपाईँ हाम्रो सारा जीवनलाई चाहिँ टुङ्गोमा पुर्याउँदो रहेछ, विकासमा पुर्याउँदो रहेछ, आमूल परिवर्तनमा पुर्याउँदो रहेछ भन्ने मैले बुझेको छु। हिजो त मैले आफ्नो राजनीति नगर्ने क्रममा चाहिँ मैले केही बोल्न पनि सक्दिनँ थिएँ, केही लेख्न पनि सक्दिनँ थिएँ, डराउँथेँ, तर आज म डराउँदिनँ।
यहाँको अनुभवले चाहिँ जीवनमा राजनीति एकदमै आवश्यकता छ भन्ने भयो।
राजनीति हजुर पक्का पनि
तर नेपालमा चाहिँ कस्तो खालको राजनीति भइराखेको रहेछ? नेपालको राजनीतिलाई अलिकता विश्लेषण गर्नुपर्दा।
हो, ठिक भन्नुभयो। नेपालमा चाहिँ फोहोरी खेलको राजनीति भइराखेको रहेछ।
फोहोरी खेलको राजनीति भइराखेको।
हजुर, त्यस कारणले गर्दा नै आज नेपालको विकास नभएको अनुभूति पाइयो, होइन?
हजुर।
अब बाहुन छेत्रीले हामीलाई सिकाउँछ राजनीति नगर्नु, फोहोरी खेल हो भन्छन्, होइन? तर उनीहरूले चाहिँ त्यही फोहोरी खेल खेलेर चाहिँ आज उनीहरू सर्वश्रेष्ठ हुने, होइन? उनीहरूले नै सबै रवैया यहाँ सबै राज्य सत्ता नै प्राप्तिमा उनीहरूको हातमा पुर्याउने, अनि उनीहरूले चाहिँ मोजमस्ती गर्ने, सारा जनताहरूलाई चाहिँ यस्तो भयो उस्तो भयो, पुगेन यो पुगेन भनेर बोलिदिने हो। जनता पनि त्यही विश्वास गरिरहेका छन्। तर राजनीतिक भनेको अब साँचो र एकदमै स्वच्छ राजनीति चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा नै आबद्ध हुनु म सबैलाई जानकारी दिन चाहन्छु।
फेरि कतिपय अब नेपालको राजनीतिक परिवेशलाई त अब निहाल्दाखेरि हेरिराख्दा हामीले पनि देखिराखेकै घटना कुराहरू हो।
हजुर
जस्तै अब एउटा राजनीतिक दलबाट निस्केर अर्को राजनीतिक दलमा गइराखेको पाउँछौँ नि त।
हजुर हजुर।
जस्तै भोलिको दिनमा तपाईँ त त्यसो हुँदैन नि।
मेरो जीवनभित्र त्यो हुनेवाला छैन र म भोलि आउने पीडाहरूलाई पनि त्यो अवस्थामा होमिनुबाट चाहिँ म वञ्चित गराउनेछु।
तपाईँहरू चाहिँ आजीवन सधैँ सधैँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमै आबद्ध रहेर काम गर्नुहुनेछ।
हजुर, निष्फिक्रीका साथ।
र तपाईँले अघि भनेअनुसार चाहिँ पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै सम्पूर्ण मूलवासी मङ्गोलहरूको मुक्तिको आधार भन्नुभयो नि, त्यही अनुरूपले चाहिँ अगाडि बढ्नुहुनेछ।
हजुर हजुर
र तपाईँले त उद्घोष पनि गरिसक्नुभयो, भोलि भावी सन्ततिलाई पनि मङ्गोल नेसनल अर्गनाइजेसनमै नै काम गर्नुपर्छ भनेर भन्नुहुन्छ होइन?
हजुर हजुर
त्यसै गरी अगाडि बढिराख्नु भएको छ।
हजुर
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइपुगिसकेको छ। तपाईँको जुन राजनीतिक कुराहरू पनि गरिसक्यो। त्यसै गरी नेपालको हकमा त जस्तै तपाईँ हामी जस्तै अब मङ्गोल वर्ण भएका मान्छेहरूले पनि हामी आदिवासी जनजाति हौ भनेर पनि हिँडिराखेको पाउँछौँ नि, त्यो मान्छेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। त्यो मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने त्यो अदृश्य कथाहरूमा नभुल्नुहोस् कि, किनभने त्यो बाहुन चाहिँ यहाँ मूलवासी भन्न खोजेका हुन्, होइन? तिनीहरूलाई चाहिँ आदिवासी जनजाति भनेर चाहिँ भोलिको दिनमा यिनीहरूको जनता, होइन, 3 करोड जनता मध्येमा यिनीहरूको बाहुल्यता पुगेपछि भोलि अर्कै समस्या आउँछ। जस्तो कि सिरियामा खेदाइएन, आप्रवासी भन्छ, तर आदिवासी हो नि त, होइन? त्यो अवस्था चाहिँ भोलि नआओस्, होइन? त्यस भनेर आज जनजाति आदिवासी, हजुर,
जनजाति आदिवासीहरू स्वीकार्यो भने चाहिँ भोलिको दिनमा लखेट्न सक्ने कुराहरू हुन्छन् भन्न खोज्नुभएको हो?
त्यो त पक्का पनि हो। अब जनजातिको त अब देश नै नहुने जमात हो। आदिवासी भनेको कुनै देशबाट यो राष्ट्रमा यो देशमा चाहिँ प्रवेश गरेको कुराहरू छ, होइन? त्यस कारणले गर्दाखेरि भोलिको भावी सन्ततिको निमित्त भविष्य भन्ने कुरा चाहिँ उसको यो माटोको मूलवासी नभइसकेपछि त यो माटोसँग उसको सम्बन्ध छैन पनि, होइन?
भनेपछि यहाँको यो देशको मङ्गोलहरू चाहिँ यहाँको मूलवासी हो, हामी चाहिँ कुनै आदिवासी जनजाति होइन।
पक्का पनि यहाँ त हामी त मूलवासी मङ्गोल नै हो, होइन? यो त हामीले इतिहासमा हेरिसकेका छौँ, केलाइसकेका छौँ। त्यही भएर हामी निर्धक्क साथ मूलवासी मङ्गोल भनेर चाहिँ हामी बोलिराखेका छौँ।
स्थापना कालदेखि नै भन्दै आइराख्नु भएको छ गोपाल गुरुङज्यूले।
हजुर हजुर
र अहिले त मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूले त विभिन्न एकदमै सार्वजनिक रूपमा भन्दै आइराखेको छ, लेख्दै पनि आइराखेको छ नि होइन?
हजुर।
त्यसरी अगाडि बढिराखेको छ। तपाईँले हाम्रो कार्यक्रमको लागि टाइम दिनुभयो। अन्तिममा तपाईँको अब कार्यकर्ता शुभचिन्तकहरूलाई चाहिँ हाम्रो एफआर अनलाइन टेलिभिजनबाट के भन्न मन लागेको छ, राखिदिनुहोस् न।
एफआर अनलाइन टेलिभिजनलाई म विशेष धन्यवाद दिन चाहन्छु। आज फर्स्ट मलाई चाहिँ एउटा अपर्च्युनिटी दिनुभयो, होइन, बोल्ने मौका दिनुभयो। त्यसै कारणले गर्दाखेरि एफआर अनलाइन टेलिभिजनलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउँदो दिनमा अब हामी आदिवासी जनजातिको नाममा नफुटौँ, होइन, हामी मङ्गोल हौँ भनेर सबैलाई थाहा भइसकेको कुरा हो। अब केवल मूलवासी भन्न सिकौँ र अब सिक्नेहरूले त सिकिसक्यो, सिक्नेहरूले अरूलाई सिकाउनुपर्छ र अरूले पनि जान्नु मौका पाउनुपर्छ भन्ने म सबैमा आबद्ध गर्न चाहन्छु। र यो विचारबाट म के भन्न चाहन्छु भने विशेष गरेर यो दोलखा जिल्लालाई पनि म धन्यवाद दिन चाहन्छु। आज मेरो यो दोलखा जिल्लाको परिक्रम मलाई ऐतिहासिक लागेको छ। म यो दोलखा जिल्लाको अधिवेशन पनि थाहा थिएन। म प्रदेश सभालाई पनि यहीँ समाचार मार्फत चाहिँ सम्प्रेषण गर्न चाहन्छु।
आज चाहिँ 27 फेब्रुअरी दोलखा जिल्लाको तेस्रो अधिवेशन हुँदैछ।
हजुर हजुर, तेस्रो अधिवेशन रहेछ, थाहा पनि थिएन। र यहाँ चाहिँ म काठमाडौँको आफ्नो सामान्य सानो व्यवहारिकतामा आएको थिएँ होइन। अनि त्यसको क्रममा चाहिँ राजनीतिक गतिविधिको बारेमा पनि केही कुराहरूको लागि चेत र चासो राख्नको लागि र त्यसै क्रममा चाहिँ मलाई यहाँ तेस्रो अधिवेशनको कुरा चाहिँ आङदावा दाई कोषाध्यक्ष, केन्द्रीय कोषाध्यक्ष दाइले चाहिँ मसँग साथी हिँड भनेर म यहाँसम्म आउने होइन, एउटा वातावरण मिल्यो। यो चाहिँ मलाई साह्रै खुसी लागेको छ। दोलखा जिल्ला साह्रै सुन्दर नगरपालिका पनि रहेछ।
तपाईँ चाहिँ यता काभ्रे उता ओखलढुङ्गाबाट चाहिँ यता दोलखासम्म आउनुभयो।
हजुर हजुर
हामी पनि त्यसै गरी यो मूलवासी मङ्गोलहरूकै कार्यक्रमको निमित्त नुवाकोटबाट यता दोलखासम्म आयो र जुन मङ्गोल नेसनल अर्गनाइजेसनकै कारण हामी भेटघाट गरेर यो कुराकानी, यो संवादहरू एक खालको मङ्गोल भावनाहरू चाहिँ प्रगाढ र एकदमै राम्रो हुँदै अगाडि गइराखेको छ।
हजुर, धन्यवाद। हजुर हजुर, पक्कै पनि।
पक्कै पनि यो सबै Then चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई दिनुपर्छ हामीले।
हजुर, धन्यवाद। अन्तमा अब म ओखलढुङ्गा जिल्लामा म जहाँ जहाँ जान्छु त्यहाँ चाहिँ हाम्रो ओखलढुङ्गेली मूलवासी मङ्गोलहरूले बाँस घाँस कपासको पनि मलाई होइन सम्झिनु होला भन्ने म यसै एफआर टेलिभिजनबाट सम्प्रेषण गर्न चाहन्छु। धन्यवाद।
हवस् त, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। जय मङ्गोल।
आजको अतिथि बजेन्द्र अम्वूलेसँगै म कार्यक्रम प्रस्तुता प्रतीक्षा पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।